नमस्कार मित्रहरू, नेपाली ल इन्फो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा मुलुकी अपराध संहिता परिच्छेद 4 अन्तर्गतको सार्वजनिक न्याय विरुद्धको कसुरसँग सम्बन्धित कानुनको बारेमा जानकारी दिन गइरहेका छौँ। सुरु गरौँ। 89। झुठा प्रमाण बनाउन नहुने। 1। यस संहितामा अन्यथा व्यवस्था भएकोमा बाहेक कसैले न्यायिक वा अन्य कानुनी कारबाहीमा प्रमाणको रूपमा प्रयोग गराउने नियतले कुनै झुठा प्रमाण बनाउन वा झुठा परिस्थितिको सिर्जना गर्न वा कुनै झुठा लिखत वा विद्युतीय अभिलेख बनाउन वा कुनै लिखत वा विद्युतीय अभिलेखमा झुठा कुरा जनाउन हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 जरिवाना हुनेछ। तर त्यस्तो झुठा प्रमाणको आधारमा कुनै व्यक्तिलाई जन्मकैदको सजाय भएको रहेछ भने 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुनेछ। 3 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि जुन कसुरको सम्बन्धमा झुठा प्रमाण खडा भएको हो त्यस्तो कसुरमा हुन सक्ने अधिकतम सजायभन्दा बढी हुने गरी यो दफा अन्तर्गत सजाय हुने छैन। 90। झुठा प्रमाणपत्र बनाउन र दिन नहुने। 1 कुनै कुराको सम्बन्धमा कानुन बमोजिम पेश गर्ने, प्रमाणित गर्ने, प्रमाणीकरण गर्ने, सत्यतायुक्त विवरण एफिडेभिट पेश गर्ने वा प्रमाणपत्र दिने अख्तियारी वा कर्तव्य भएको व्यक्तिले जानीजानी झुठा कुरा उल्लेख गरी पेश गर्न, प्रमाणित गर्न, प्रमाणीकरण गर्न वा प्रमाणपत्र दिनु हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 जरिवाना हुनेछ। 91। झुठा प्रमाण वा प्रमाणपत्र प्रयोग गर्न नहुने। 1 कसैले कुनै प्रमाण वा प्रमाणपत्र झुठा हो भन्ने जानीजानी त्यस्तो प्रमाण वा प्रमाणपत्रलाई साँचो प्रमाण वा प्रमाणपत्रको रूपमा प्रयोग गर्न वा गराउन हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुनेछ। 92। लिखत नष्ट गर्न नहुने। 1 कुनै न्यायिक वा अन्य कानुनी कारबाहीमा कुनै लिखत वा विद्युतीय अभिलेख प्रमाणको रूपमा पेश गर्ने कानुनी कर्तव्य भएको व्यक्तिले जानीजानी त्यस्तो लिखत वा अभिलेख नष्ट गर्न, टेरमेट गरी नबुझिने पार्न वा अन्य कुनै प्रकारले प्रमाणमा प्रयोग गर्न नमिल्ने बनाउन हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 जरिवाना हुनेछ। 3 कुनै न्यायिक वा अन्य कानुनी कारबाहीमा पेश भएको कुनै लिखत वा विद्युतीय अभिलेख कसैले कानुन विपरीत जानीजानी नष्ट गर्न, टेरमेट गरी नबुझिने पार्न वा अन्य कुनै प्रकारले प्रमाणमा प्रयोग गर्न नमिल्ने बनाउन वा गैरकानुनी रूपमा हटाउन वा अनधिकृत रूपमा कसैलाई दिनु हुँदैन। 4 उपदफा 3 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 4 वर्षसम्म कैद र 40,000 जरिवाना हुनेछ। 5 उपदफा 1 वा 3 बमोजिमको कसुर कुनै राष्ट्रसेवकले गरेमा निजलाई सोही उपदफामा उल्लिखित सजायको दोब्बर सजाय हुनेछ। 93। कसुरको प्रमाण दबाउन नहुने। 1 कसैले कुनै कसूरदारलाई बचाउने नियतले निजले गरेको कसूर सम्बन्धी कुनै प्रमाण दबाउन, नष्ट गर्न वा त्यसलाई प्रमाणको रूपमा प्रयोग गर्न नसकिने गरी बिगार्न हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुनेछ। 94। सूचना दिन अवरोध पुर्याउन नहुने। 1 कुनै कसूर भएको वा हुन लागेको छ भन्ने थाहा पाई त्यस्तो कसुरको विषयमा प्रहरी वा अधिकार प्राप्त अधिकारी समक्ष खबर वा सूचना दिन जाने व्यक्तिलाई कसैले छेकथुन गर्न वा अन्य कुनै किसिमले बाधा अवरोध पुर्याउनु हुँदैन। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 जरिवाना वा दुवै सजाय हुनेछ। 95। कसूरदारलाई आश्रय दिन नहुने। 1 कसैले कुनै कसूरदारलाई जानीजानी पक्राउ हुनबाट वा कानुन बमोजिम हुने सजायबाट बचाउने नियतले आश्रय दिनु हुँदैन। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि कसूरदार भन्नाले कुनै कसूरमा शंकास्पद रहेको, अभियुक्त बनाइएको वा अदालतबाट दोषी ठहर भएको व्यक्ति सम्झनुपर्छ। 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई देहाय बमोजिम सजाय हुनेछ। क जन्मकैद वा 20 वर्षसम्म कैद सजाय हुन सक्ने कसुरको कसूरदारलाई आश्रय दिएको भए 5 वर्षसम्म कैद र 50,000 जरिवाना। ख 10 वर्षसम्म कैदको सजाय हुन सक्ने कसुरको कसूरदारलाई आश्रय दिएको भए 3 वर्षसम्म कैद र 30,000 जरिवाना।
क खण्ड क वा ख मा लेखिएदेखि बाहेक अन्य कसुरको कसूरदारलाई आश्रय दिएको भए त्यस्तो कसुरमा हुन सक्ने कैद वा जरिवानाको उपल्लो हदको 4 खण्डको 1 खण्डसम्म कैद वा जरिवाना वा दुवै।
3 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसूरदारको पति वा पत्नी वा बाबु आमा, छोरा छोरी, दाजु भाइ, दिदी बहिनी, बाजे बजै, नाति नातिनी, सासू ससुरा, बुहारी, ज्वाइँले आश्रय दिएकोमा यस दफा बमोजिमको कसूर भएको मानिने छैन। 96। कसूर भएको जानकारी दिनुपर्ने। 1. कुनै कसूर भएको वा हुन लागेको छ भन्ने थाहा पाई त्यस्तो कसूरको जानकारी दिनुपर्ने कानुनी कर्तव्य भएको व्यक्तिले जानकारी नदिई बस्न वा कुनै कसूर भएको थाहा पाएको व्यक्तिले जानीजानी झुठा जानकारी दिनु हुँदैन। 2 उपदफा 1 बमोजिमको कसूर गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। 97। सम्पत्ति दबाउन वा सम्पत्तिमा झुठा दावी गर्न नहुने। 1. कसैले अदालत वा अधिकार प्राप्त अधिकारीको निर्णय बमोजिम जफत हुने भएको वा तायदाती, रोक्का, लिलाम वा बिक्री हुने वा चलन चलाई दिनुपर्ने भएको सम्पत्ति वा त्यस्तो सम्पत्ति वा जायजात उपरको अधिकार बदनियत साथ जफत, तायदाती, जायजात, रोक्का, लिलाम वा बिक्री हुनबाट वा चलन चलाउनबाट रोक्नको लागि त्यस्तो सम्पत्ति वा त्यस उपरको अधिकार दबाउन, कसैलाई हस्तान्तरण गर्न वा गराउन वा त्यस्तो सम्पत्ति वा अधिकार उपर दावी गर्न हुँदैन। 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई जुन कसूरको झुटो अभियोग लगाएको हो त्यस्तो कसूरमा हुन सक्ने सजायको उपल्लो हदको आधासम्म सजाय हुनेछ। तर नेपाल सरकारवादी हुने मुद्दाको हकमा यस दफाको व्यवस्था लागू हुने छैन। 3 उपदफा 1 बमोजिमको कसूरबाट पीडित व्यक्तिलाई कुनै किसिमको हानि, नोक्सानी पुगेको भए निजलाई त्यस बापतको क्षतिपूर्ति कसूरदारबाट भराइ दिनुपर्नेछ। 99। बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गर्न नहुने। 1. कानुन बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसूरदारलाई जोगाउने मनसायले बदनियतपूर्वक अनुसन्धान गर्न वा अभियोग लगाउनु हुँदैन। 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5,000 जरिवाना वा दुवै सजाय हुनेछ। 3 उपदफा 1 बमोजिमको कसूरबाट कुनै व्यक्तिलाई कुनै किसिमको हानि, नोक्सानी भएमा निजले त्यस्तो कसूरदारबाट क्षतिपूर्ति भराइ लिन सक्नेछ। 100। जमानतको शर्त विपरीत अनुपस्थित हुन नहुने। 1. कुनै कसूरको अभियोग लागि जमानतमा छुटेको व्यक्ति मनासिब कारण बिना जमानतको शर्त विपरीत जमानत दिएको कार्यालय वा अदालतमा अनुपस्थित हुनु हुँदैन। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि जमानत भन्नाले नगद जेता, ब्याङ्क जमानत वा हाजिर जमानत सम्झनुपर्छ। 2 उपदफा 1 बमोजिमको कसूर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 जरिवाना वा दुवै सजाय हुनेछ। 3 यस दफा बमोजिम अनुपस्थित भएको व्यक्ति निजलाई आरोप लागेको कसूरको कसूरदार ठहरिएमा निजलाई त्यस्तो कसूरमा हुने सजायमा यस दफा बमोजिमको सजाय समेत थप हुनेछ। 4 कानुन बमोजिम हाजिर जमानीमा छुटेको व्यक्ति त्यस्तो जमानत बमोजिम कार्यालय वा अदालतमा उपस्थित नभएमा त्यसरी हाजिर जमानी दिने व्यक्तिलाई 50,000 जरिवाना हुनेछ। 5 यस दफा बमोजिम सजाय पाएको व्यक्ति 3 वर्षसम्म हाजिर जमानी हुन योग्य हुने छैन। 101। पक्राउको बाधा विरोध गर्न वा थुनाबाट भाग्न नहुने। 1 कुनै व्यक्तिलाई पक्राउ गर्न कानुन बमोजिम पक्राउ पुर्जी जारी भएकोमा त्यस्तो व्यक्तिले पक्राउको सिलसिलामा वा पक्राउ पर्दा वा पक्राउ परिसकेको भए पक्राउबाट बच्नको लागि जानीजानी बल प्रयोग गरी बाधा विरोध गर्न वा कानुन बमोजिम थुनामा रहेको व्यक्तिले थुनाबाट भाग्न वा भाग्ने उद्योग गर्न हुँदैन। 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 जरिवाना वा दुवै सजाय हुनेछ। 102। पक्राउबाट उम्काउन वा थुनाबाट भगाउन नहुने। 1 कानुन बमोजिम पक्राउ गर्न पक्राउ पुर्जी जारी गरिएको व्यक्तिलाई पक्राउको सिलसिलामा वा पक्राउ गर्दा वा निजलाई पक्राउ गरिसकेको भए निजलाई पक्राउबाट उम्काउनको लागि कसैले जानीजानी बाधा विरोध गर्न वा कानुन बमोजिम थुनामा रहेको व्यक्तिलाई जानीजानी भगाउन वा भाग्नको लागि मद्दत गर्नु हुँदैन। 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 जरिवाना वा दुवै सजाय हुनेछ। 3 उपदफा 1 बमोजिमको कसूर कुनै राष्ट्रसेवकले गरे वा गराएमा निजलाई उपदफा 2 मा उल्लिखित सजायको दोब्बर सजाय हुनेछ। 103। हदम्याद। 1 दफा 101 वा 102 अन्तर्गतका कसुरमा जहिलेसुकै पनि उजुर लाग्नेछ।
2. दफा 100 अन्तर्गतको कसुरमा त्यस्तो कसूर भएको मितिले र यस परिच्छेद अन्तर्गतका अन्य कसुरमा कसूर भएको कुरा थाहा पाएको मितिले 3 महिना नाघे उजुर लाग्ने छैन।
यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला र साथसाथै यो कानुनमा रहेका कमजोर वा बलिया पक्षहरूको बारेमा तपाईको विचार पनि। अन्त्यमा यो भिडियोलाई र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।